यसलाई देख्यो भने रुनु मात्रै मन लाग्छ मलाई।
किन छिटो उठिहालेर?
पछि त्यो चिनीहरूको नरम छ क्या, पहिलाको भन्दा। यो त यो आमा कति त साह्रो छ।
हो त नि।
चिनी नभएर।
पछिको त्यो उस।
So, hello my YouTube families and mix and namaste everyone, it's your boy SJ Pun back again with a new vlog. आज हल्का ढिलो भयो, लाइक यो भ्लग छ नि अब त्यस्तै कति भयो, मेबी 3-4 डेजको ग्यापमा चाहिँ नि I'm making this vlog, किनभने कन्टेन्टहरू के के सोचिरहेको थिएँ, अरू कन्टेन्ट अझै आउन बाँकी नै छ, गर्न पाएको छैन, त्यही हो, भोलि भोलि भन्छु भन्दा भन्दा त्यस्तै हो जवानी। सो आज चाहिँ नि कन्टेन्ट बनाउनुको कारण चाहिँ नि today is Shravan Sankranti, which means मलाई थाहा भएको कुरा चाहिँ त्यही हो, वुमेन्सहरू चाहिँ लाइक मेहेन्दी लाउनुहुन्छ, लाइक हरियो चुरा, हरियो टिका, हरियो पोते, समथिङ के के, हरियो साडी जे भए पनि, अनि व्रत बस्नुहुन्छ, त्यति हो मलाई थाहा भएको यो महिनाको। त्यति भन्दै आज चाहिँ नि हल्का मेबी काइन्ड अफ लाइक आज स्पेसल डिसहरू हुन्छ कि, अब हेरौँ के के हुन्छ। अब लाइक एज युजुअल नर्मल टाइपको हुन्छ कि। भुकिरहेको छ है कुकुरहरू। सो त्यही हो, ल यही कन्टिन्यू भएछ। सो त्यति भन्दै आज चाहिँ नि हल्का स्पेसल के के हुन्छ, लाइक आज स्पेसल डिस हो, स्पेसल डिस के मिठो मिठो खान पाऊँ, किनभने आज पुरा हाम्रो मम्मी र बोजू मिलेर चाहिँ मिठो मिठो बनाउनु हुन्छ कि, अब उता गएपछि थाहा हुन्छ क्या। सो त्यति भन्दै let's stop this video for a while and I'll be back in a while. Gotta get मिठो। अब let's go, अब उता घर जाऊँ। अब बोजू र आमा चाहिँ उता गइसक्नु भयो। आजको मौसम चाहिँ नि राम्रै छ, हुन त अब एकदम छिटो उठेछु, त्यस्तै कति भयो अन्त अलमोस्ट 4:30, 4:45 हुन होला कि, हल्का क्लाउडी नै छ। अब के भन्ने अरू, आज आफ्टर लङ टाइम भनौँ न है, त्यसै मेबी अ विक, अब त्यही 4-5 दिनपछि भ्लग बनाउँदैछु। So sorry for the delays है। अब त्यही हो, कन्टेन्ट त सोध्छु, मेरो बानी चाहिँ के छ भने चाहिँ नि कन्टेन्ट चाहिँ नि लास्ट सोध्छु, तयार पनि बनाउँछु, ओएमजी स्क्रिप्ट पनि गर्छु, तर लास्टमा बनाउँछु भन्दा भन्दा त्यस्तै हुन्छ। सो अघि परिवार, let's go inside. Here's my mom, मेरो आमा। के के बन्ने आज स्पेसल भनेर त भनेको थिएँ।
स्पेसल के बाबु, खसीको भुटुवा, आलुदम।
खसीको भुटुवा, आलुदम। यहाँ चाहिँ सेलरोटी होला हाम्रो यहाँ। वान्स अगेन यहाँ नानु बजे।
हाई।
हेलो।
आरामै छौ?
छु। अनि यहाँ चाहिँ नि हाम्रो बोजू।
यसलाई देख्यो भने रुनु मात्रै मन लाग्छ मलाई।
किन छिटो उठिहालेर? अब उता खाजा के के बन्दैछ, यहाँ बोजूहरूको गफ कार्यक्रम। सो मेरो आमा चाहिँ नि यता पुरानो घर आउने कुक, उता नयाँ घर आउने कुक, जताततै कुकै कुक। अब नयाँ रेस्टुरेन्ट खोल्न पछि क्या हो, मिठो रेस्टुरेन्ट हुन त।
मिठो भन्ने खुवाउनु पऱ्यो।
अनि यहाँ चाहिँ नि हाम्रो खसीको भुटुवा, आलुदम, यहाँ प्याज, यहाँ चाहिँ नि तपाईँको ड्रमस्टिक एन्ड विङ्स। यहाँ नि अहिले पछि लास्टमा देखाइदिउँ सबै। खिर चाहिँ नि फ्रिजभित्र नै, त्यो पनि देखाइदिउँ। यहाँ बाहिर चाहिँ कन्स्ट्रक्सन हुँदैछ हाम्रो काम, ढोका सुका बनाउने कार्यक्रम। अनि यता भित्र चाहिँ नि हाम्रो दुईटा बोजूको गफ। अनि हेलो, हाई लभ देवी। यहाँ चाहिँ नि रोटी देवाउने बिर्सिरहेछु, सेलरोटी। त्यति भन्दै let's continue vlog एकछिनमा। हाम्रो यहाँ ठुलो बैठक कोठा पनि फुल्ली रेनोभेसनको काम हुँदैछ। अब ठुलो बैठक कोठा मात्रै होइन, घरै भएछ आफ्टर त्यस्तै कति लास्ट सिस्टम आउँछ कि यहाँ फेरि यहाँ बाहिर काम हुँदैछ। Let's go, बाहिरबाट पनि देखाइदिन्छु। आज त सबै डगडाङ डुगडुङ भएको अवस्था। अब बोजू त त्यहाँ रोटी रोटी खान्छ बा। रोटी रोटी।
कस्तो मिठो रोटी।
मैले बनाएको त्यो सेलरोटी चाहिँ। सो बाहिर गएर देखाइदिन्छु हल्का घरको रेनोभेसनको काम। सो यता पछाडिबाट देखाइदिन्छु, यहाँ झ्यालको काम हुँदैछ हाम्रो। भ्याउनु हो?
माथिको त अझै बाँकी नै छ, माथि जान अहिले नजाऊँ, अब खाजा खाने टाइम रे। यता त के देखाउने, अब यताको यस्तरी गएर भ्यूहरू देखिन्छ हल्का। होम टुर चाहिँ नि आउनु बाँकी छ है, stay tune for that. Home tour चाहिँ नि अलिक पछि नै आउँछ। यो पछाडि त बारी नै भयो, जताततै बारी बारी। आमा चाहिँ नि उहाँ केही टिप्न लाउनु छ। ए जताततै सबै रेनोभेसन गरेको आफ्टर कस्तो कति वर्षपछि गरेको अरे घरको यो रेनोभेसन?
भयो होला कति होइन होइन, त्यो बिच बिचमा त अलिअलि बनाएँ, तर
30 जे होस् बनाएको के 30 वर्षै भयो अलमोस्ट।
बनाएको त भयो 30 वर्ष, 30 वर्ष।
आमा चाहिँ यहाँ हिँडिराख्नु छ कागलाई, ए
होइन होइन, यो त भगाउँछ पितृदेव।
पितृदेवतालाई चाहिँ नि चढाउनलाई प्रसाद। हामीले के के खानु लाग्यो त्यही राख्नु लाउन छ यहाँ। अब भगवान् भगवान् भने नि त, अनि चरा आएर त खाने हो त चरालाई। So this will not be a home tour. अहिले चाहिँ माथि गएर देखाउँछु के के रेनोभेसन गरिएको छ भनेर। अब होम टुर चाहिँ छिटै गर्छ है म, अब हल्का अलिकति फिनिसिङ गर्न बाँकी छ। यहाँ पनि यस्तो छ, खास कौसी थियो यो चाहिँ। अहिले चाहिँ नि लाइक यसरी यहाँ अब के भन्छ सानो कोठा बनाएको भनौँ न। अनि त्यति भन्दै let's go up. So माथि पनि धेरै रेनोभेसन गरेको छ। लाइक यो भर्याङ पहिला सानो थियो, यसरी के अरे सेतो भर्याङ थियो, अहिले चाहिँ ठुलो खालको हाल्नुभएको छ। यहाँ माथि चाहिँ पुरै छत। अनि अरू त के भनौँ, रेलिङहरू न्यू थियो सबै म होम टुरमा गर्नेछु। उताको हाम्रो घर र यताको हाम्रो घरको होम टुर गर्नेछु। सो स्टे ट्युन है, त्यो चाहिँ अलिक ढिलो आउँछ तर मिठो गरेर आउँछ नि फेरि। लास्ट कन्सेप्ट सोचेको छु त्यसको लागि चाहिँ नि। So stay tune for that. Camera अलिक बाङ्गो भएको अवस्था, यसलाई अलिकति यतिको ठिक छ होला।
कतिजना जल्ने हुन् फेरि अब।
ल let's enjoy.
म त नखाने, ए म त पनि।
पानी
पानी आमाको
ल ल
यहाँ अलिकति
फोटो खिच्दा तपाईँको बसेको भए चाहिँ हाम्रो नाति बज्यो त।
होइन, त्यहाँ म देख्दिनँ नि त।
खस्यो हौ भुइँमा, कस्तो ढङ्ग बियो तँ अरे बा, ढङ्गा अरे ढङ्गा अरे।
ए ढङ्गा अरे भिडियोको लागि पङ्खा निभाएको गर्मी होला,
किन भिडियोलाई किन निकाल्नु पर्छ र?
आवाज आउँछ नि फेरि प्याटेलले साउन्ड।
सबै मिठो हुन्छ नि मेरो बुहारीले पकाएको, के मिठो हुन्न र? यो सञ्जयको आमाले पकाएको सब चिज मिठो हुन्छ। टाउको पनि कति ठुलो हो सञ्जयको, मेरो हरि।
मान्छे ठुलो छ नि।
तपाईँ अलि यता उता फर्किनु पर्ने भयो
नानीलाई आन्टी भित्रै पसेको छैन, के गर्नु त?
भिडियोमा। होइन तपाईँ यसरी हो, यसरी बस्नु हो। त्यो
मिठो मिठो।
बोजूहरूलाई चाहिँ नि एउटा क्वेसन, आज साउन सङ्क्रान्ति भनेको मिनिङ के होला?
ए
तपाईँहरूलाई के के आइडिया थाहा छ भनिदिनु न।
महादेवको महिना साउन महिना, साउन महिना हरियाली जताततै। त्यो भएर महिलाहरूले हरियो चुरा हरियो कपडा लाउँछ धेरै जस्तो। उहिले पार्वतीले व्रत बसेर महादेवलाई पाएको थियो यतिखेर होइन।
अनि नाना बोजूहरूलाई चाहिँ के होला साउन सङ्क्रान्ति भनेको?
यही हो साउने सङ्क्रान्ति भनेको के हो भने बाबु, त्यो यो जम्मै खेतीपाती गरेर हिलो पसेर छोडेर सबै गरेर हामी अब
हजुर
आमा कस्तो हो,
के अरे यो सुख अब सबै धान बालीहरू सबै रोपेर गरेर दुःख गरेर भ्याउँछ नि।
हजुर
अनि त्यसपछि अब ठ्याक्कै यो सबै उम्केपछि अनि सुख अब सबै कुरा भ्यायो भनेर अनि खुसी मनाउनलाई त्यो सङ्क्रान्ति मनाउने रे।
हजुर
अनि अब यो साउनको महिना पनि भयो, अनि हरियो उयोहरू सब लगाउने उ गर्ने भन्ने एउटा अब परम्परा पहिल्यैदेखिको भयो।
हजुर
धेरै जस्तो साउन महिना माछा मासु केही पनि नखाइ
त्यो भएर अब साउने सङ्क्रान्तिको उसमा त अब शिवको महिना भनेर सबैले बार्ने भएर अहिले त्यो चलन उस भएको।
हजुर
नत्र पहिलाको चाहिँ नि खास यो सङ्क्रान्ति मनाउने चलन यो खेतीबाली सबै भित्राएर सबै गरेर हिलो छोडेपछि यो सङ्क्रान्ति मनाउने भन्ने चलन चाहिँ त्यो हो कि खासमा।
ए हजुर
अनि यो आज सङ्क्रान्तिको दिनदेखिबाट फेरि हाम्रो यो नेपालीहरूको चाडबाड पनि सुरु हुन्छ।
चाड सुरु।
त्यही भएर त्यो पहिलो चाड भएको भएर सबैले एकदम खुसियालीसित मनाउने भन्ने कारण त्यो भएर।
साउन महिनामा फेरि के अरे त्यो माछा मासु छोड्नु नसक्नेले सोमबार सोमबार व्रत पनि बस्छन्।
चाहिँ भर्खरै भिडियो एकछिन पज गर्नु पऱ्यो। हाम्रो मर्फी भाइ, मर्फी भ्लग्सबाट चाहिँ नि एउटा बोतल अर्डर आएको थियो, अनि त्यही लिन आएको थियो भाइ चाहिँ नि, अनि भर्खर दिएँ। अब फेरि let's continue our vlog. गर्मी हुन लाग्छ होला, पङ्खा बाल्ने हो बाली, साउन्ड अलिकति डिस्टर्ब होला, नो वरिज।
बाल्ने भयो होला।
हाम्रो आमा चाहिँ यता पुरा क्यामेरा यता यता हेरिदिइराख्नु भएको छ बिचरा, क्यामेरामा ओ छेउ छे
कस्तो पिरो रहेछ।
मुठी यस्तो गरेर पनि दुख्यो हामीलाई।
यो कस्तो रहेछ हौ? नरम रहेछ झन्। पछि त्यो
पछि नरम भएछ हजुर, पछि त्यो चिनीहरूको नरम छ क्या पहिलाको भन्दा। यो त यो आमा कति साह्रो छ चिनी नभएर।
हो त नि,
पछिको त्यो उस हाल्ने बेलामा त त्यो ताईको घिउ छ नि, त्यो नि अलिकति हालिदिनु भएको क्या आमाले।
हजुर।
खै यता आउँदै एकचोटि।
नरम भएछ त्यो।
सो यहाँ हाम्रो आमा आउँदै हुनुहुन्छ पछाडि एकछिन भए पनि होइन, यहाँ भनिसक्यो आउनु, घिसारी झर्नुपर्छ आमालाई त। ल कम त लजाउनुहुन्छ। हो त्यहाँबाट
लजाउनु के लजाउने, कति हेरी आइराख्नु
आउने त हो नि आफ्नो छोराको उसमा।
आमा झन् सासूहरू अगाडि
खाना पनि मिठो पकाउने, मान्छे पनि राम्री, हाम्री बुहारी।
म चाहिँ थपेर आउँछु।
म चाहिँ थपेर आउँछु नि।
छ छ।
ठुल्ठुलो हामी झन् ठुल्ठुलो अगाडि सासूहरू बुहारी सानो झन् पछाडि भयो।
फर्स्ट टाइम मेरो हाइट र मेरो बोजूको हाइट उता उता देखेको छु क्यामेरामा।
म भन्दा नि हो त देखेको तिमी त अनुहारमा चाहिँ यत्रो ठुलो, कति सानो भएको बाबु तिमी?
बच्चा हो नि त,
असल त तिमीले मलाई तर्साउनै छोडेको किन हो?
आउँछ बिस्तारै।
तर्साएर आमैले फकाउनु पर्ने है बाबु, त्यो भएर नतर्साएको।
गरेर रुवाएको त सबैले बजायो कि
हजुर, साँच्चै रुनु भएछ कि त्यो देख्नु
होइन, साँच्ची रोएको मैले यसलाई जिस्काएको, यो देखेर मलाई रुनु मन लाग्छ लागेर।
जिस्का दुश्मन भएको छ रो जस्तै आएको छ है त्यो।
यसलाई
हजुर हजुर,
यो देखेपछि त्यत्तिकै जिस्केर रुनु मन लाग्छ।
त्यो हेर्दा बाबुलाई पनि त्यस्तो कम्प्लेन आयो।
सो अब खाइसक्यो खाजा पनि, अब एकछिनमा हल्का गफ गर्छु, अनि हल्का गफ गरेर पनि भिडियो बनाउँला, अनि will continue till then. मिठो
मिठो, bye bye, see you
we will be back.
after 5 minutes.
So म चाहिँ नि कम्प्युटर यतिकै चलाइरहेको थिएँ के अरे, अब के गर्ने गर्ने त्यही त हो। अब खाजा टन्न आएको थिएँ, एकछिन पल्टेँ, पल्टेपछि कम्प्युटर चलाएँ। अब चाहिँ नि पालो हाम्रो लुतो फाल्ने रे। यहाँ चाहिँ नि हाम्रो यहाँ लाइट अलिकति पानी पसेर बिग्रेको अवस्था, केही छैन, यता बालिहाल्छु। अब चाहिँ लुतो फाल्ने कार्यक्रम रे। लुतो भनेको अब जिउबाट फाल्ने त होइन, जो काठ सल्काएर पुतपुती लाइक फोर डिरेक्सनमै फाल्ने, त्यस्तै हो परम्परा।
बोल्यो बोल्यो बाबु डऱ्यो।
छैन
सरी सरी सरी। मेरो छोराले आज माघे सरी साउने सङ्क्रान्तिको उसमा लुतो फाल्ने कार्यक्रम गर्दैछ। मेरो छोराले जानी नजानी फाल्दैछ।
फाल्ने
हजुर, अब यता पश्चिम तिनचोटि घुमाऊ, तिनचोटि घुमायो।
तिनचोटि फन्का,
अँ, तिनचोटि घुमाउनु।
ए यो एकचोटि तिनचोटि
अँ भयो भन्ने छ होला नि मनमा।
भनेको छु।
मेरो छोराको फर्स्ट टाइम हो यो। गुड।
कति वर्षपछि फर्स्ट टाइम होइन।
हो, पहिला त बाबाले गर्नुहुन्थ्यो, बाबाको सट्टा तिमीले गर्यौ, स्याबास, सिद्धियो।
डन। सो आज चाहिँ मैले गरेँ आफ्टर कति मेनी मेनी इयर्स, किनभने पहिला बाबाले गर्नुहुन्थ्यो, अहिले चाहिँ बाबा काठमाडौँमा हुनुहुन्छ, त्यही भएर चाहिँ नि I have to do the second leader of the home भन्न नमिल्ने, थर्ड आमा बाबा अनि म। सो अब त्यति भन्दै अहिले खाएको के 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 गरेको, मेबी मेहेन्दी पनि लाउँछु होला, म लाउँछु, मतलब लगाइदिन्छु होला आमालाई। सो त्यतिखेर भेटौँ ल है। मिठो। सो अब चाहिँ नि मेहेन्दी लाउने कार्यक्रम। अब हेरौँ, म त त्यस्तो एक्सपर्ट त छैन, मार्करहरू भएको सजिलो हुन्थ्यो क्या अरे। अब मेहेन्दी लाउँदा त अब कहिले यताउता थिचिने, जोड थिचिने, कहिले थोरै थिचिने हुन्छ। अनि यता चाहिँ नि मैले I'm mounting न त क्यामेरा, त्यो चाहिँ नि हल्का जुमको लागि। So yeah, let's move on.
मेरो मम्मीलाई लगाइदिँदैछु, आमालाई।
हाम्रो फर्स्ट ट्याटु सेसन विथ मेहेन्दी चाहिँ भ्याइएको छ। As you guys can see, खासै राम्रो त भएको छैन, राम्रो भनेको यो भएछ, ह्यासट्याग मिठो।
मिठो मिठो।
सो अब एकछिन रेस्ट, अनि second session will be done once again with tattoo, but मेहेन्दीको। So finally tattoo done. खासै राम्रो त भएको छैन, not perfect, but still I tried my best. अब एकछिनमा चाहिँ नि अब रेस्ट गर्छु। रेस्ट गरेपछि नि अब आमा चाहिँ सुत्न जानुहुन्छ कि म चाहिँ भ्लग एडिट गरेर I'll be ending my vlog. Alright, till then stay tuned. मिठो।
मिठो मिठो मिठो।
So finally editing has been done. अब रातभरि रेन्डर गर्न छोडेर भोलि बिहान ट्याक्क 10 बजी युट्युबमा अपलोड हुनेछ। सो त्यति भन्दै I'm gonna wrap up my video, बिदा मागिङ। So this much for today. Hope you guys enjoy watching. If yes, then please make sure to give a like, share, comment and subscribe to my channel for more updates. So till then, as always, be safe, ride safe, reva, stay home, stay safe, peace and keep on rocking. And also do follow me on my Instagram account, which is spun_official and spun supplies, अनि टिकटकमा चाहिँ नि spun_official. So त्यति भन्दै once again, tata, good night, मिठो, good morning, everything मिठो मिठो मिठो।